छाम छाम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर।
है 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 है।
एउटा घट्ट थियो होइन, त्यो घट्टले गर्दाखेरि केटीहरू आउने हो थुप्रै, त्यहाँबाट आउने अब कसलाई मन लाउने।
हजुर। अँ
भाग्ने कहाँ भाग्नु, अब बिहान कतै भाइदिनु पर्ला भन्ने मान्छे त रातभरि बिहान 6 बजीसम्म द्वन्द्व चल्यो।
हजुर।
भाग्नु पऱ्यो भने पर्ति गएर माथिबाट लहर लाग्यो त्यो रहेछ। माओवादी टोली मलठर सैनिक आइयो, अब यहीँ घरि खान्छ भनेर फर्किनु।
आउनुहोस्।
मेरो गीत सुने बेला त मान्छे त लहिन 5 थिन्थ्यो होला।
पाँचवटी केटी पछाडि। ल त एउटा गाइदिनु त यहाँ।
5।
ए अन्टीलाई फकाएको गीत चाहिँ एउटा गाइदिनु। नमस्कार।
नमस्कार बाबु।
कताबाट आउनुभयो बाजे? टक्क डोको सोको ल्याएर बस्नु भएको
पिस्न घट्ट गएको, घट्टबाट आएँ बाबु, के गर्ने, आफ्नो ज्यान पालन नगरी भएन।
छ। नाम के हो बाजे?
नाम मेरो तीर्थपाठ ओली हो।
तीर्थमान ओली। 64 वर्षको हुनुभयो।
64 वर्ष।
चुरोट खानुहुन्न नि बाजे?
चुरोट त खाइन्छ अलिअलि, अब छाड्न सकिँदैन। यति खिर र चुरोट हाल्यो भने खिर नखाने चुरोट खाने, पहिला
ए खिर छाडेर चुरोट खाइदिने।
चुरोट खाने।
पहिलेदेखि खान थाल्नु भयो?
घर पालुवा मुर्गा काटे पनि मासु भन्दिनँ, चुरोट खाने। अब यो बानी परेर खतम भयो, यो बानी ठिक रहन्छ।
कति वर्षकोदेखि खान थाल्नु भयो चुरोट?
छाड्न पनि सकिन्न, 14 वर्षदेखि हो।
ए ए अनि यो छ नि बाजे, रुकुमको तपाईँको खारामा त ठुलै युद्ध भयो पहिला होइन?
युद्ध भयो नि धेरै भयो, गोली आएछ, दुःख त पाइएन, मरिएन, जे होस् यहाँको मान्छे मरेन, अरू त मरे, खच्चर मरे, के मरे, सब मरे।
त्यो बेला अलिअलि कतिको दुःख पाइयो कि पाइएन? तपाईँहरू भाग्नुभयो कि नै?
भाग्ने कहाँ भाग्नु, अब बिहान कतै भाइदिनु पर्ला भन्ने मान्छे त रातभरि बिहान 6 बजीसम्म द्वन्द्व चल्यो।
हजुर।
भाग्नु पऱ्यो भने पर्ति गएर माथिबाट लहर लाग्यो त्यो रहेछ। माओवादी टोली मलठर सैनिक आइयो, अब यहीँ घरि खान्छ भनेर फर्किनु। खोलखोलै झरेर त्यही नेटा भन्दा बल्ल पनि
ए भाग्नु त भाग्नुभयो।
भाग्ने घरतिर।
कति छन् जम्मा छोराछोरी कति छन्?
4 भाइ छोरा, 3 मिनट छोयो, दुईटी कालो एउटी छ बम्बई छ।
ए अनि बिहे चाहिँ कस्तो मागेर बिहा गर्नुभयो कि फकाएर लपसप पारेर?
मैले जबरजस्ती फकाएर गफसप मारेर ठारी बाघ गीत गाएर ल्याएको, कक्कर सकर खाएर अब त ल जाउँ भन्यो, हिँड्दै रह्यो चित्त 12 बजी।
अह कक्कर सक्कर खाएर? ल ल एउटा कस्तो गीत गाएर फकाउनु भएको थियो, एउटा गीत गाइदिनु त त्यो जमानामा त्यो बुढी फकाउने बेलाको गीत।
लेकाट्यो चौखाले अनि चाल्यो बदरैले, लेकाट्यो चौखाले, सैसी त हजारी फुल भेट भयो मौकाले, सैसी त हजारी फुल भेट भयो मौकाले।
स्याबास स्याबास।
यहाँ आउने, यहाँ गीत गाउनु तेरो साला।
अलि पहिलाभन्दा अलि बिर्सिनु भएछ नि त गीत गाउन नगाएर होला होइन?
अलि अब नगाएर धेरै गाउन पनि छाड्यो। नातिहरू यत्र भैया उतो त्यो नाति हो,
ए अनि छोराहरू कहाँ हुनुहुन्छ अहिले?
छोराहरू एउटा बागलुङ छ, बुहारी घराइ छ, छोरा बाहिर बसेकी छ, ऊ छ छोरा।
ए अनि त्यो चाहिँ के को पिठो हो नि?
यो पिठो जौको भैँसीलाई पिरो बनाउनु यो तल फलै हो, थोरैले 1-1.5 घन्टा लाग्छ तल
पिरो बनाउनलाई। कति टाढो छ घट्ट? ए 1-1.5 घन्टा मजाले बोक्नुहुन्छ अझै।
बोक्ने। पिस्नु गएन, अब जाने हो।
ए 64 वर्षको उमेरमा यत्रो भारी मजाले खनखनाट बोक्नुहुन्छ।
अझै 10 नम्बर बोकिन्छ, नबोक्ने कुरै भएन, आज त कमै छ।
नेपालगञ्ज आएका मान्छे हुँदैन त,
ए नेपालगञ्जमा नुन बोक्न जानुभयो होला?
नुन बोक्ने नेपालगञ्ज यहाँबाट घिउ लगेर 9 दिनका पुगिने, यता यहाँ पनि गइयो के गण्डकी, गण्डकी पहिला काँसी गण्डकी जाने सहराले मर्नुभयो सहरा,
काशी गर्ने
हजुर
त्यसपछि त्यो गाडीमा नजाने हिँडेर जाने थियो। त्यहाँबाट यहाँबाट यो रुकुम, रोल्पा, लिबाङ, प्युठान, अर्घाखाँची, गुल्मी गइयो 9 दिनमा।
हजुर हजुर।
9 दिनमा गएर सेलाएर वहाँपछि बुटोल भएर पाल्पाबाट काटेर बुटोल आयो, बुटोलबाट फेरि घर आउने भयो, बस्नु न एकछिन यहाँ।
त्यहाँबाट ढल्यो थाहा छैन माथि
ए
अलि पछि आउने, यहाँ बस्ने, यता गफसप गर्ने अहिले।
अनि त्यो बिहा चाहिँ जुन बैसँग बिहा भयो नि, त्योभन्दा पहिला अरू कोही केटीहरूसँग यसो चक्कर सक्कर चल्यो कि नै?
अरे नि हजुर।
कक्कर सक्कर त
चक्कर क्या चक्कर
कक्कर त दिन रात उहीँ हो पड्डामा।
चक्कर चल्यो,
चक्कर चल्यो अरूसँग?
चक्कर चल्यो, कक्कर चल्यो, सब खाने तैयारीमा खानेकुरो उहाँ पनि हुनुहुन्छ, साथी हुनुहुन्छ।
ए बस्नु न, आउनुहोस् यता बस्नुहोस् तपाईँ पनि।
यहाँ बहिनी यहाँ गीत मिसाउनु आउनु, यहाँ ऊ
ल ल दुईजनासँग मजाको कुराकानी गर्छौँ, ल बस्नुहोस्।
म पनि
दुईजना फोटो खिचिदिने, यहाँले पनि गाइने गीत गाइने आउनु भयो, दुईजना बिहा गर्ने होला।
ल आउनुहोस् यता बस्नुहोस् त।
गीत गाइनै
गीत गाएरै हो? ल आन्टी तपाईँ पनि आउनुहोस् त, ल त्यहाँ बस्नुहोस्, बस्नु न, किन लाज मान्नु भएको छ त?
लाज मान्नु भइगयो।
आउनुहोस्।
मेरो गीत सुने बेला त मान्छे त लहिन 5 थिन्थ्यो होला।
पाँचवटी केटी पछाडि। ल त एउटा गाइदिनु त यहाँ।
5।
ए अन्टीलाई फकाएको गीत चाहिँ एउटा गाइदिनुहोस् त। ल
गीत त अब के गाउँ र हजुर है, पुरानो गीत बिर्सिसक्यो।
पुरानो गीत एउटा यस्तो हुन्छ नि त अहिले। अब यस्तो नयाँ खालका गीतहरू कस्ता छन् भने चट्टर भट्टर खालका होइन,
ए पहिला पुरानो
के ल पाले आम के गरे आम बिहा गरेर भने होला गिटार खोल्यो भने हाँसी हाँसी।
गीतैबाट
गीतैबाट त भोलि। ल यस्तो खतरा गीत गाएर बिहा गरे मान्छेले एउटा गीत प्याट्ट गाइदिनुहोस् त, तपाईँको जमानाको।
जमाना पुरानो गीत त गाइन्छ, हामीले
दुईटाले उहाँ तपाईँको दुईटा साथी
दाइले गाल्यो
दोहोरी गीत गाउँथ्यौँ
साथी हुनुहुँदो रहेछ।
दाजु गाल्यो गीत
अनि है।
एउटा गए धौधौका सकिन मिसी गयो।
दुईटा साथी साथीले मिसाउनुहुन्छ उहाँले पनि, लगाउनुहोस् त।
ल ल ल ल सुरु गरौँ।
यता आउने गीत गाउनु भयो,
अलिक वर सर्नुहोस् ल।
गीत उठाउनुहुन्छ तपाईँ?
गीत उठा अगाडि हामी पुरानो गाउने हो।
उहाँले तपाईँले उहाँले मिसाउनुहुन्छ है।
एउटाले बसाउनु होला।
गाउनु भयो, गर्लफ्रेन्ड च्यातियो भने पनि भयो।
नै नै पुरानो तपाईँहरूको पालाको गाउने हो।
पुरानो हामी त अरू त हामीले सुनेका छौँ।
लेखालै जगैजा यहाँ भैँसी बगैले मार्यो, लेखालै जगैजा पर्याली गुमाउनेसित एक दिन भेटु हैजा पर्याली गुमाउनेसित।
यहाँ भैँसी बगैले
यही नै भाग गाइन्थ्यो।
आहा, कति मिठो गाउनु, यस्तो मिठो गीत गाउनु रहेछ। अनि नफगाउनु त कुरै भएन केटीहरू होइन।
राम्रो राम्रो गीत गाइन्थ्यो।
मैले नाम सोध्न बिर्सेछु, तपाईँको नाम भन्नुहोस् त।
नाम मेरो शुभ नाम शिवबहादुर डाँगी, डाँगी मोड डाँगी।
शिवबहादुर डाँगी, डाँगी मोडको शिवबहादुर डाँगी भने चाहिँ केटीहरू ट्याक्कै पछाडि लागिहाल्ने।
काठमाडौँ पोखरा जहाँ गए पनि फरक पर्दैन, सब चिन्छ।
नाम त अब थाहै छ।
ए अनि छ नि उहाँ आन्टीसँग बिहा हुनुभन्दा पहिला अरूसँग कसैसँग चक्कर चलेको नै तपाईँको?
उहाँ यहाँ त चक्कर त चलेन, चल्यो भन्दा पनि डर के थिएन।
डर नमान्नुहोस् है, डर नमान्नुहोस्, केही हुन्न।
अब त्यतिखेर
यहाँ अहिले छेउमा हुनुहुन्छ भने डर नमान्नु, उहाँले के हाँसिरहनु भएको छ, के भन्नुहुन्न?
चक्कर चल्यो, फोटो मात्र राम्रो आएको त चक्कर त लाग्थ्यो लागेन, अब त्यो थाहा भएन।
वास्तविक भन्ने कुरो यस्तो हो क्या हजुर, अब चक्कर बिचक्कर भन्ने कुरो
सबै त चक्कर लगायो हुँदैन
बुढीको छेउमा छ भने डर नमान्नुहोस्, भनिदिनुहोस् केही हुन्न आज।
एउटा घट्ट थियो होइन, त्यो घट्टले गर्दाखेरि केटीहरू आउने हो थुप्रै, त्यहाँबाट आउने अब कसलाई मन लाउने कसलाई नलाउने, त म त छान्नै गाह्रो भयो त।
हजुर बस तपाईँ त पुरै छान्नै गाह्रो भयो।
कोहीले पिरालो बोके, कोहीले आलु बोके, कोहीले केही ल्याएर खानाको मलाई हो भन्दा
बस बस सबले कसैले आलु पिरालुहरू गन्जी होइन।
कोहीले पिरालो गन्जी छोट्यो भने भत्तै मर्जाने, यस्तो समस्या थियो होइन।
ए बस बस बस। अनि उहाँलाई चाहिँ कसरी
यहाँ पनि अब म अब मेरो गीत गाएर राम्रो राम्रो गीत भन्दाखेरि आइजाने अनि
ए उहाँले गाउनुहुन्थ्यो नि, तपाईँले गाउनुभयो कि नै आन्टी? बस सुन्ने मात्रै, सुनेरै पट्टिनु भयो।
त्यो बाजे सुन्ने बेला पठाइहाल्यो भने।
भनेर बस्टिएन।
ए अनि अहिले छोराछोरी कति छन् नि हजुरका?
अहिले 3 भाइ छोरा छन् हजुर, एउटा चाहिँ कोरियातिर छ सानो चाहिने, एउटाले भैँसाको व्यापार गर्छ,
ए हजुर
छोरीको अलिक कमी छ,
अनि एउटा चाहिँ यता बम्बईतिर गोवातिर बस्छ।
हजुर।
अनि अब म आफू पनि धेरै वर्ष बम्बई बसियो, अब आफ्नो
35 वर्ष बम्बई बस्नुभयो,
अलिकति अहिले अब 3 वर्ष छन् 60 हुनलाई, 57।
कति अहिले कति वर्ष हुनुभयो तपाईँ? ए 57 वर्ष हुनुभयो। तपाईँ दुइटा पहिल्यैदेखिको साथी हो बचपनकै?
अलिक पछाडि हुनुहुन्छ यहाँ छैन त,
अलि पछाडि म त 5 7 5
सँगसँगै यसो केटीहरूसँग चाहिँ सँगसँगै डुल्नुहुन्थ्यो,
डुल्ने त डुल्थ्यो, अलि पछि
त्यो त,
नाचगान गर्न होइन, सँगसँगै जानुहुन्थ्यो?
गोतीला नाच्छ, गोतीला गोतीला गरेर नाच्दै हिँड्छ क्या, सुनलाई नाच्छ नि त, गरेर नाच्छ
तर उहाँले गीत गाएपछि म पनि अब गीत गाइहाल्थेँ। गरुवाली भाका गरुवाली भन्दा नाचेका हौँ।
नाच्नुहुन्छ तपाईँ? नाच्ने पनि नाच्नुहुन्छ?
दुइटा नाच्छ।
नाच्यो पहिलो
अब यस्तो गरौँ, उहाँले खतरा गीत गाउनु रहेछ, उहाँले तपाईँले पनि खतरा गाउनु रहेछ। उहाँले अब क्याप टोपी लगाएको बाजेले गाउनुहुन्छ, ढाका टोपी लगाएको बाजे नाच्नुहुन्छ एकछिन एउटा गीतमा है। ल ए तपाईँले उहाँको गीतमा त सब नाच्नुहुन्छ।
कसरी नाच्ने, के नाच्ने
ल ल
नाच्नु नि
यस्तो कपाल
त्यस्तै।
देऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, चाम चाम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर।
है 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 है
बस बस बस, बहुत बहुत रमाइलो गर्नुहुँदो रहेछ। अर्कोचोटि मादल बोकेर आउँछौँ बाजे है, मादल बोकेर आउँछौँ।
ल हजुर, ल ल
यही बिसौनीमा, डाङ्गी मोडको यही बिसौनीमा बाजे नातिहरूले धमाका लगाएर नाच गर्नुपर्छ।
ल ल राम्रो राम्रो गीत गाइन्छ हजुर, यसो होइन।
अहिले धमका लाउनु पनि ल्याइदिनु होला त। अब चाहिँ होइन जति गयो गीत भइरहेको
यो पटेर जति धमाका लाउने भयो भने त झन् आज राम्रो गीत आउँछ।
ओहो नै यता त त्यो धमाका समका त अलि नगर्दा नि हुन्छ।
मिल्दैन हाम्रो क्या अहिले।
मधि चमकाइन्छ रे,
हाम्रो के छ भने यो रुकुममा त हामीलाई यो छ क्या रक्सीको लागि वञ्चित छ, हामी चाहिँ नि बन्दै गरेका छौँ सबै कुरा, खाना मिल्दैन।
ए खाना मिल्दैन होइन, नत्र खानुहुन्थ्यो पहिला टन्नै, अहिले गाह्रो भयो।
पहिला टुन्नै खाइन्थ्यो, अब किनभने
लुकी लुकी खानुहुन्छ होला, घरै
अब लुकेर पनि खाइन्थ्यो,
खाँदैन
बनाएर
ए ठिक।
आफ्नो पनि स्वास्थ्य पनि ठिक छैन होइन,
अचेल चाहिँ दुइटाको भेटघाट कतिको हुन्छ पुराना दोस्तीहरूको?
एक दुई दिनमा भेटिजान्छ साथीहरू,
भइरहन्छ नजिकै हो
भेटिनु
बाँचेपछि भेट हुने भयो, मरे हरायो, बाँचेपछि अलिकति भेटघाट हिजो भेटियो, आज भेटियो, अब भोलि
ए गफ गफ गर्ने भेटिने होइन दुइटाको?
हाम्रो त चलिराखेको छ।
र फेरि मरे के छ र लानु भन्ने
तर बुढो भने पनि यति हो, अब योभन्दा अगाडिका मान्छे पनि गइसकेका छन्, छैनन्।
ए यो गाउँको सबैभन्दा बुढापाका भने तपाईँहरू दुईजना होइन?
बुढा हाम्रै हौँ,
बुढी भएथिन् मरिथिन् परायो कोही छैन।
ए अनि यसो हेर्दाखेरि तपाईँको र उहाँ आन्टीको चाहिँ अहिले उमेर अलिक धेरै फरक छ कि जस्तो लाग्यो। कति वर्ष जेठो कान्छो हुनुहुन्छ तपाईँ?
5 वर्ष 4-5 वर्ष हो, धेरै पनि होइन।
5 वर्ष जेठो हुनुहुन्छ। 5 वर्ष जेठोको कसरी आउनुभयो आन्टी?
त्यस्तो थियो
गाह्रो छ
गीतबाट आयो भने
गीत सुनेरै
गाउँ
गीतै सुनेर
बस। अनि तपाईँको पहिला माइत चाहिँ कहाँ?
गीत पनि भयो, केही अलिकति सम्पत्ति पनि थियो,
माथि
यहीँ रुकुममै हो? ए
त्यो गीत पनि थियो, अलिकति केही सम्पत्ति पनि भयो। अब त्यो बिना सम्पत्ति आफ्नो लाग्छ हो
ए सम्पत्ति पनि टन्नै देखेर हो? खास कुरो होइन।
गोजीमा यसो रुपियाँ हालेर देखाइदिँदा आउनु हुन्थ्यो।
भइहाल्यो।
अब
अनि त्यो घट्टमा बस्ने बेला एक्लै बस्नुहुन्थ्यो कि कोही साथी लगेर जानुभएको हुन्थ्यो?
घट्ट पनि साथीहरू यिनी यस्ता यस्ता थियो नि, भारो माग्न जाने,
घट्ट पिस्न जाने, भारो माग्ने हुन्छ नि, त्यही हो, भारो माग्ने हुन्छ नि त, भारो माग्ने अब घट्टामा भए पिस्न गएको भारो माग्ने उठाउने क्या।
भारो माग्ने, भारो उठाउने।
ए भनेपछि अब आफ्नो चाहिँ मन परेको केटीहरूलाई भारो सारो उठाउनु हुन्न थियो होला नि?
यिनीहरूले त दिँदैन त्यहाँ भयो भयो।
अब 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 आफूले मन पराएको केटी होइन, भारो माग्ने कुरा पनि भएन आफूले।
हो त, किन माग्ने, माग्नु पऱ्यो।
त्यसै भए त्यसै गयो।
ए
त्यसै खुसीले दिए दिएर कुरो भयो, नत्र दिनु पऱ्यो हजुर भन्ने कुरो होइन।
नत्र कर नगर्ने। आहा, निकै नै गजबको एकदम प्रेम कहानी रहेछ तपाईँहरूको।
फेरि धौलागिरीमा बाँच्या भेटु नत्र फ्रीमा भन्ने जस्तो
ल अब फेरि अब एउटा गीत गाइदिनुहोस् है, त्यसपछि अर्कोचोटि मादल ल्याएर आएपछि कुरा गरौँला।
एउटा।
मादलमा गम्केर नाति बाजे सबसँग नाच्नुपर्छ। अहिले चाहिँ ल एउटा गीत ल दुइटाले फेरि।
ल झिक्नुहोस्, झिक्नु नि त, राम्रो गीत झिक्ने।
लेकाट्यो चौखाले सिकारी
चौकाले हिकारियल मलाई पर्यो,
लेकाट्यो चौखाले
काट्यो चौकाले
सीता हजारी
हजारी फुल। भागमा के बिग्रियो भने जाम्रो
आहा हो त,
भेटी पार्यो मौकाले
वार्यो मौकाले साइसित हजारी फुल।
हजारी
वाह वाह, पुरै नराम्रो।
भेटी भयो मौकाले भयो मौकाले साई।
पार्यो मौकाले भेट पार्यो मौकाले
आहा कस्तो गजबको मिठो एउटै लयमा है, कति मिठास थियो पुराना गीतहरूमा। अचेलका गीतहरू गाउनुहुन्छ कि नै आजभोलिका?
अहिलेचेल त हामीलाई आउँदैन हजुर।
अहिले त आउँदैन।
अहिले अल्लोपुरीको झुपुरीका भागा कसले गाउँछ, बाङ्गा टेढा लोप भइसकेका छन्
यस्ता पुराना भाकाहरू त अहिले लोप भइसके, तपाईँहरू जस्ता बुढापाकाले मात्रै गाउनुहुन्छ।
गाउनु।
खुसी लाग्यो बाजे यस्तो पुराना भाकाहरू सुनाइदिनु भयो।
यस्तै पनि यिनी भागाहरूलाई पनि अगाडि बढाउँदै गर्नु होला तपाईँहरूले, पछाडिका पिँढीहरूले
हस्
धन्यवाद छ। हामी त बढ्यौँ, तपाईँहरू तयारी हुनुहुन्छ, काम गर्दै हिँड्नु होला, सुन्दै हिँड्नु होला,
यो भागालाई नछोड्नु होला, अगाडि बढाउँदा राम्रो होला।
हस्।
बुढो मान्नु होला, त्यति गर्नु होला।
अब अर्कोचोटि मैले थाहा पाइसकेँ, तपाईँहरूको घर पनि चिनिसकेँ, मादल ल्याएर उतैबाट एक दुईजना तरुनीहरू पनि ल्याएर नाच्ने के है।
ल ल ल ल ल ल तरुनी कथा छैन आज गीत भन्ने कुरो त क्या फरकै पर्दैन यहाँ।
5 बजे जम्मा आउनु होला, बेला त झोलाबाट गर्नु होला,
अँ
तरुनी भन्दा बुढो नि ल्याउनु होला आज,
भित्रै हिपुरी बसौँला, भित्रै आउनु
हस् हस्,
यही हुने यही चौखारीमा।
होला।
ल ल बाजे, ल ल ल
ल है, धन्यवाद छ,
गाह्रो छ।
ल
बधाई छ, सुक्रिया छ। राम्रो राम्रो गीतहरू पनि गाइदिउँला, सुन्नु होला र सबैलाई सुनाउनु हुनेछ।
ल ल ल हुन्छ ल,
यतिकैमा अहिलेलाई स्वागत गर्दछु तपाईँलाई।
अहिलेको त्यत्तिकै हो।
धन्यवाद।
हस् ल, धन्यवाद।